Hello good morning everyone, सबैजनालाई फेरि पनि स्वागत छ मेरो यो नयाँ अर्को भ्लगमा। आज चाहिँ म बिहान अहिले 8:05 गएको छ, नाइट काम थियो नयाँ ठाउँको। त्यसबाट चाहिँ म चाहिँ कोठा जानको लागि नयाँ कोठा होइन त्यहाँ हिँडेर जाँदैछु। हिँडेर जाँदाखेरि पनि उति देखाइरहेको थियो, अनि ट्रेनमा जाँदा पनि उति टाइम देखाइरहेको थियो, त्यही भएर यसो हिँडेर जाऊँ भनेको। अब नजिक त होइन, तर कति हिँडेर यहाँ गुगलमा के अरे नेट के अरे म्यापमा चाहिँ 46 मिनट देखाइरहेको थियो। म चाहिँ जहाँसम्म लाग्छ 35 मिनटभित्र पुग्छु भन्ने होप गरेर हिँडिरहेको छु। अब यहाँ चाहिँ म चाहिँ सिन्कोइन्जीबाट हिँडिरहेको छु, सागिनोमिया जाँदैछु। अब कति मिनट लाग्दो रहेछ हेरौँ। नजिक त छैन, टाढै छ, तर सहज छैन, गाह्रो छ। रातभरि काम गऱ्यो, बिहान 8 बजीसम्म अब 1 घन्टा हिँडाइले अब कतिको गर्दैछ। अब यो हप्ता चाहिँ ठ्याक्कै स्कुल बिदा थियो कि, स्कुल बिदा भएकोले आज चाहिँ त्यो हो, अब कोठै जान्छु। तर नेक्स्ट विकबाट त क्लास सुरु भएर हुन्छ, अनि त्यही भएर यहीँबाट सिधै गएको जान्छु होला, स्कुल जान्छु होला। तर यो हप्ता चाहिँ घरमै जाँदैछु, त्यही भएर हेरौँ कति टाइम लाग्दो रहेछ। वाह, हिँड्दा हिँड्दै बाटोमा ए कस्तो राम्रो रहेछ यहाँनिर चाहिँ। तर अहिले म जान्न, म हिँड्दैछु, म घर जान छ। बाटोमा निन्द्रा लागिसकेको छ। अझ अहिले चाहिँ निन्द्रा हटेको, अघि त कस्तो त्यहाँ रेजीमा के अरे क्यास काउन्टरमा बस्दाखेरि त कस्तो निन्द्रा लागिरहेको थियो, तर अहिले चाहिँ अलिकति कम भएछ निन्द्रा चाहिँ। सो त्यही भएर अहिले फटाफट जाँदैछु। यहाँ नचिनेको बाटो पनि हिँडेर जान हिँड्नलाई सहज भनेको गुगल म्याप हो क्या। मोबाइलमा चार्ज छ अनि आफूले जाने ठाउँ कहाँ हो भनेर त्यो थाहा भयो भने चाहिँ जहाँ पनि पुगिन्छ होइन। अब मोबाइल भएन भने चाहिँ अन्धो हुन्छ फेरि, बाटो साटो कहाँ हो के हो, उतिखेर वरि पुगिसकेको ठाउँ पनि होइन, फनी घुमिरहेको हुन्छ, फनी घुमिरहेको हुन्छ। तर गुगल म्याप भयो भने चाहिँ एकदम त्यो कोठाभित्रै पुऱ्याउँछ कि, कोठाभित्रै ठ्याक्कै कोठाको लोकेसन भयो भने ठ्याक्कै कोठाभित्रै पुऱ्याउँछ। सो त्यही भएर यहाँको चाहिँ एउटा सहज पार्ट चाहिँ त्यो, यहाँ चाहिँ त्यो रुख काट्नको लागि यस्तो गरेर हुन्छ, यसरी गर्छ सब। यो रुख छाड्न पर्ने होला, त्यही भएर यस्तो गरेर काटिरहेको सुविधा होइन। त्यत्तिकै डेभलप कन्ट्री त भएको होइन होला, विकसित, त्यही त सबै कुराहरूमा अब त्यस्तो छ। ओके, म चाहिँ म्याप हेरेर गइरहेको छु। अब 10 मिनट जति त हिँडिसकेँ, कहाँ पुगेको छ थाहा छैन। यो अब सधैँ सबै नयाँ ठाउँ, अनि अहिले गइरहेको कोठा पनि नयाँ ठाउँ हो नि त, त्यस्तो बाटोहाटो यताउता थाहा छैन। अब कति 4 दिन भयो, आज 4 दिनमा कहीँ जानु पाएन। अनि त्यो पुरानो कोठाबाट नयाँ कोठा सरेको कागज डकुमेन्ट मिलाउँदा यताउता गर्दा खालि त्यही हिँडडुल गर्दा त्यस्तै भइरहेको क्या, त्यही भएर यसो घुमेको छैन। अब यो बाटो याद गर्दैछु। अब पछि सहज भयो भने त अब किन ट्रेनमा गर्ने, ट्रेन पनि 1 घन्टा होइन, आउनु नि 1 घन्टा हुन्छ नि, त्यही भएर चाहिँ हिँडेरै जाने आउने गर्छु होला सायद। तर छोटो छैन, अब गाउँघरतिर अब हिँडिरहेको मान्छे अब खासै त्यस्तो अलिकति सहजै हुँदैछ। त्यही भएर 47 मिनट देखाइरहेको छ गुगलमा, तर म चाहिँ 35 मिनट लाउँछु भन्ने होप चाहिँ गरिरहेको छु। हेरौँ। नेपालमा हुँदाखेरि सुनिरहन्थ्यो त के अरे सबै अन्डरग्राउन्ड हुन्छ, तारहरू बाहिर हुँदैन, के अरे पोलहरू हुँदैन भन्ने सुनेको थिएँ नि त। तर हुँदो रहेछ नि यहाँ अलिकति भित्रभित्रतिर, मेन रोडहरूमा त छैन, तार कताबाट हाले कताबाट लगायो त्यो थाहा हुँदैन, तर भित्रभित्र गल्लीहरूतिर चाहिँ हुँदो रहेछ कि। यो ठ्याक्कै यताबाट पोलहरू हालेको, तारहरू हालेको, त्यो नेपालको जस्तै झल्काउने त्यो चाहिँ हुँदो रहेछ। यस्तो घरहरू चाहिँ यस्तो खाले हुन्छ नि, अब यो सानो सानो खाले घरहरू, ठुलो बिल्डिङ त अब बिल्डिङै भयो अरे, सानो सानो। ओइ यताबाट बाटो छ कि छैन? म त सुई सुई आएँ फेरि। नाकानोमै पर्छ, नाकानो सिटीमा चाहिँ। त्यही हो। अब अहिले चाहिँ बिहान छ, आजभोलि हिजो अलिकति पानी परेर अलिक चिसो चिसो हेरेको कि, तर अब बर्खा टाइम लागिसक्यो, खासै चिसो नहुनु पनि, तर कस्तो चिसो चिसो लाग्यो। त्यही हो गाइस, अब भिडियो बनाऊ भने भिडियो बनाउनु मन लाग्छ अब खाली भएको बेला, तर के बनाउने, केही कन्टेन्ट छैन, के भनेर बनाउने जस्तो लाग्छ। सो तपाईँहरू केही छ भने केही सम्बन्धी अब बनाउनु पऱ्यो भने यताको बारेमा होइन, केही बुझ्न खोज्नु भएको छ भने कृपया अब त्यो चाहिँ कमेन्टमा लेख्नु होला, त्यही अनुसारको म चाहिँ भिडियो बनाउने छु। नत्र भने फेरि कन्टेन्ट भएन भने के बनाउने बनाउने, सधैँ बाटो हिँडिरहेको भिडियो के बनाउनु होइन। त्यही भएर चाहिँ कृपया केही छ भने कमेन्ट गर्नुहोला, त्यही अनुसारको मैले जाने बुझेको, मैले भोगेको कुराहरू सेयर गरेर भिडियो बनाउने छु। सो मर्निङ वाक आएको जस्तै भयो, तर निन्द्रा छ छन त, तर पनि कस्तो मर्निङ वाक जस्तै भयो कि। अब आधा बाटोसम्म त पुगेँ क्या, गुगलले आधा बाटो चाहिँ देखाइरहेछ, आधा बाटो चाहिँ अब हिँड्दै जाँदैछु। त्यही हो, अब आउँछ होला अब छिटै। तर आज फर्स्ट टाइम हो यहाँ चाहिँ हिँडेको होइन, तर उता कोठा हुँदा त सधैँ गएको स्कुल 25 मिनट 30 मिनट त हिँडेरै जाने हो स्कुल कोठाबाट। कहिलेकाहीँ यो ट्रेन चढ्ने मैले, तर अर्को एउटा अर्को पैसा त्यही त हो नि, अब पैसा जस्तो कमायो भने नि, जति कमायो भने नि अलिकति पैसा माया लागिहाल्छ नि, अनि त्यो पैसाले पनि हो। अनि अर्को कुरा, अनि म प्रायः गाउँतिर हिँडिरहेको भए नि परेर होला कि हिँडिरहेको हुन्छु, हिँड्नै मनपर्छ कि मलाई। ओ साकुरा, यहाँ चाहिँ साकुरा यस्तोवाला साकुरा रहेछ। हाम्रो नेपाली दिदी र दाई बच्चालाई गरेर जाँदै हुनुहुन्थ्यो, मलाई नेपाली जस्तो लाग्यो होला, देखि चिन्नु होला, अनि अनुहारमा हेरेर बस्नुहुन्छ, अनि मलाई क्यामेरा ठडाएको, अनि लाज लाग्यो। यति आनन्दको ठाउँ छ कि यस्तो शान्त कि घरहरू पनि त्यत्रो अग्लो अग्लो छ, टक्क आनन्द लाग्ने होइन बस्नको लागि त। बिहान बिहान यहाँ यस्तै एउटै घरमा तिनवटा कुकुर, एउटै आमा, अब त्यो एउटा होइन, यहाँ कति 7वटा 8वटा 9वटा कुकुर देखेको थिएँ मैले अस्ति। त्यस्तै हो। यहाँ चाहिँ मेन कुरा, मेन हो यो अर्को कुरा, मेन सोखिन भनेको यहाँ जापानिजहरू कुकुर र बिरालोको लास्टै सोखिन के, सबले पालिरहेको हुन्छ कि कुकुर एउटा नभए एउटा नभए बिरालो, त्यो चाहिँ पालेकै हुन्छ कि हरेकको घरमा। अनि त्यो लास्टै सोखिन हुँदो रहेछ कि। साकुराको सिजनमा यही क्या, टक्क मर्निङ वाक जान बिहान बिहान त्यस्तो नहुने क्या, रमाइलो छ। तर अहिले चाहिँ आजभोलि चाहिँ पात पलाइसकेको छ होइन, पात पलाएको भएर त्यो पात देखिन्छ कि, नत्र अस्ति त सब फुलै फुल हुन्थ्यो नि त। यो गुगल म्यापले चाहिँ पुग्न पुग्न लागेर देखाउँछ होइन, तर मलाई चाहिँ ठ्याक्कै अन्दाजै भएको छैन कि कतापट्टिबाट आयो भन्ने कुरा। म सिधा स्टेसनबाट हिँडिरहेको हुन्थेँ नि त, त्यही भएर यता कताबाट पुगे गइरह थाहा छैन त, गुगलले त भन्दैछ पुग्न लागिसकेको देखाइरहेको छ क्या। सो हेरौँ अब पुग्न पुग्न लागेको छु जस्तो लाग्यो, कहाँनिर छु त्यो चाहिँ ठ्याक्कै थाहा भएन। यो कतापट्टिबाट पुग्यो मलाई थाहा छैन, पछाडिबाट पुग्यो कि जस्तो लाग्यो, पुगेको देखाउँछ यहाँ। सो यताबाट बाटो छ कि छैन, छैन जस्तो छ। यता बाटो रहेछ र यतापट्टि के त ए पुगिसक्यो कि हो, के हो पुगेको देखाउँछ गुगलले पनि। तर यहाँ पनि यो हस्पिटल चाहिँ त्यही हो कि जस्तो लाग्यो। एकछिनमा यता पार्क देखेको छ एकछिनमा। ओके गाइस, पुगिसकेको छ। पुग्न चाहिँ मलाई चाहिँ थाहा नभएको होइन, पुग्न चाहिँ पुगिसकेको, ठ्याक्कै कोठामा ल्याइसकेको रहेछ। म चाहिँ फन्ती घुमेर कोठा वरिपरि। ओके, let's चाहिँ यही हो हाम्रो कोठा चाहिँ। ओके, अब